राम दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छौँ। विशेष गरेर पशुपति कपाली समाजले गरेको आज अन्तर्क्रिया गोष्ठी कार्यक्रममा कपालिनी समाज पछि किन पढ्यो र यस विषयमा अगाडि कसरी बढ्नुपर्छ भन्ने विषयमा आज विशेष चर्चा भयो र चर्चामा डाक्टर जगमान गुरुङको उपस्थिति थियो र प्रमुख अतिथि उहाँ।
त्योभन्दा पहिले पशुपतिनाथको पूजा कसले गर्थे त? सन्यासीहरूले गर्थे। मध्यकालमा अथवा मल्लकालमा सन्यासीहरूले पूजा गर्थे। लिच्छवी कालमा कसले गर्थे त? पाशुपताचार्यहरूले गर्थे। पाशुपताचार्यहरूले पूजा गर्थे। पशुपतिनाथको पूजा पाशुपताचार्यहरूले गर्ने। अब अहिले पनि दक्षिणात्य भट्ट ब्राह्मणहरूले पशुपति दीक्षा प्राप्त भएकोले मात्रै पशुपतिनाथको पूजा गर्न पाउँछ। सबै भट्ट त भारतबाट आउँछन्, यहाँ पाशुपत दीक्षा त हुँदैन। यहाँका मूल भट्टले पाशुपत दीक्षा दिनुहुन्छ, एक हप्तासम्म यहाँको तौर तरिका यसो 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 भनेर सिकाउनुहुन्छ, दीक्षित गर्नुहुन्छ, अनि बल्ल पुजारी हुन्छ भने। अब अहिले कपालीहरूको कुलदेवता के हो? गोरखनाथ भने। त्यो गोरखनाथको समय कहिले हो? नेपाल मण्डलका मानिसहरूले गोरखनाथलाई रुचायो कि रुचाएन? रुचाएको थिएन। गोरखनाथ भिक्षा माग्न आए नेपाल मण्डलमा, यहाँका मान्छेहरूले अनादर गरे, भिक्षै दिएन। गोरखनाथ कुपित हुनुभयो। मृगस्थलीमा गएर नाग र मेघलाई आसन बाँधेर तपस्या गरेपछि 12 वर्षसम्म खरेडी पर्यो। अनि मच्छिन्द्रनाथलाई लिएर आएपछि आफ्नो गुरुलाई भोग गर्न गोरखनाथ उठ्नुभयो भनेको छ। त्यो समय कहिले हो त? लिच्छवी राजा नरेन्द्र देवको पालाको कुरा हो। यहाँका मान्छेले त गोरखनाथलाई त अनादर गरेको छ, गोरखनाथको मतलाई त मानेकै थिएन। अनि नेपालमा पाशुपत भनेको नरेन्द्र देवको समयभन्दा धेरै अगाडि, धेरै अगाडि पाशुपतहरूको बिगबिगी थियो यहाँ। ती पाशुपत मत भनेको नेपालको, भारतमा थिएन। भारतका अभिलेखहरूमा पाशुपत शब्दको उल्लेखै छैन। नेपालका जति लिच्छवी अभिलेखहरू छन् त्यो पाशुपत, पाशुपत भने मुण्ड श्रृङ्खलीका पाशुपत, मुण्डमाला लगाउने श्रृङ्खलीका पाशुपत, सिक्री मात्रै लगाउने, बस पाशुपत भनेको छ कस्तो हो, दान पाशुपत भनेको छ। चार थरी पाशुपतहरूको उल्लेख आएको छ। अनि त्यतिखेरको समाजमा अहिलेको चाहिँ विशिष्ट वर्ग त ब्राह्मण, हाम्रो मान्यता त्यही छ। तर लिच्छवी कालमा ब्राह्मणभन्दा पाशुपतहरूको मान्यता माथि थियो। प्रमाणको आधारमा बोल्नुपर्छ। अभिलेख छ, लिच्छवी कालको अभिलेख, त्यसमा ब्राह्मणा नाम पाशुपता नाम छ भन्दैन, पाशुपता नाम ब्राह्मणा नाम छ। पाशुपतहरूको चाहिँ उल्लेख अगाडि आएको छ। पाशुपत र ब्राह्मणहरूलाई यथेष्ट भोजन गराउनु भनेपछि ब्राह्मणभन्दा पाशुपताचार्यहरूको मर्यादा माथि थियो। त्यसमा आचार्य भगवत प्रनर्दन प्राणकौशिक, आचार्य भगवत प्रनर्दन प्राणकौशिक, त्यस्ता पाशुपताचार्य। अब त्यसमा वज्रेश्वर मण्डली लिपोत गर्नु, बाजा बजाउनु भनेको छ। बाजा कसले बजायो त? अहिले मृगस्थलीमा बाजा बजाउन दमाई जान्छ र त्यहीको नाथ आफैले बजाउँछ, नगर त्यहीको नाथ आफैले बजाउँछ। त्यस्तै पाशुपताचार्यहरूबाट पशुपतिनाथको पूजा हुन्थ्यो लिच्छवी कालमा। त्योभन्दा अगाडि किराँत कालमा किराँतहरूकै आफ्नै थिति परम्परा अनुसार पूजा हुन्थ्यो। तर अहिलेको अवस्था के छ? अहिलेका कपालीहरू चाहे दर्शनधारी भनौँ, चाहे कुशल भनौँ, कुशले भनौँ, चाहे जोगी भनौँ, त्यो पाशुपत मतावलम्बीहरू। त्यस कारणले अब यो कानुनमा पशुपति कपाली समाज होइन, पाशुपत कपाली समाज संशोधन गर्नु पर्यो। पशुपति कपाली समाज होइन, पाशुपत कपाली समाज भने पाशुपतका अनुयायीहरू अहिले कपालीहरू।
फेरि एउटै बाबुबाजेको सन्तान होइन। शिव गोत्र भने शिवको त गोत्रै हुँदैन। स्वस्थानी पढ्नु भएको छैन, शिवको त गोत्रै हुँदैन, शिव गोत्र होइन। जब गोत्र भएका ब्राह्मण क्षेत्री सन्यासी भयो भने उसको त गोत्रै हुँदैन। त्यस कारणले पाशुपत आचार्य, त्यो चाहिँ पाशुपत सम्प्रदायमा जो प्रवेश भयो ऊ पाशुपत भयो। अहिले कुनै व्यक्ति सन्यासी भयो भने त गिरीपुरी भारती भइहाल्यो, उसको गोत्र हुँदैन। त्यस्तै पाशुपत मतका अनुयायीहरू, प्राचीन पाशुपत मतका अनुयायीहरू अहिलेका कपाली दर्शनधारीहरू हुन्। त्यो कुरो बुझ्नुपर्छ। अनि त्यसमा चाहिँ नि कापालिक मत भन्ने एउटा थियो। कापालिक मत भनेको नरकपाल पात्रलाई साधना गरेर, नरकपाल पात्रलाई साधना गरेर उग्रतान्त्रिक अनुष्ठान गर्ने। सूर्यविक्रम ज्ञवालीको मध्यकालीन नेपाल उपत्यकाको इतिहास भन्ने छापिएको छ। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तकालयमा गएर खोज्नुहोस्, त्यहाँ पाइन्छ। त्यो किन्न पाइँदैन। त्यहाँ के भन्छ त सूर्यविक्रम ज्ञवालीले भने, भारतको बनारसको गल्लीमा वेदका ध्वनिहरू गुन्जित हुन्थे, नेपाल मण्डलका गल्ली गल्लीमा पाशुपत शास्त्रको, पाशुपत मतको ध्वनि गुन्जन्थ्यो भनेको छ। भने पाशुपत मत नेपालको रैथाने मत हो। त्यो पाशुपतका अनुयायीहरू अहिले चाहे कपाली भनौँ चाहे दर्शनधारी भनौँ, कसरी उपेक्षित भयो त? समाजबाट कसरी उपेक्षित भयो? राज्यबाट कसरी उपेक्षित भयो? राज्यको दोष हो कि समाजको दोष हो कि आफ्नै पनि के दोष हो? अघि एउटा बाबुले भन्नुभयो हामी सक्षम हुन पर्यो भने। लिच्छवी कालमा त पशुपतिनाथको पूजा पाशुपतहरूले गर्दो रहेछ, पाशुपतका अनुयायीहरूले कपालीहरू रहेछ। ल पशुपतिनाथको पूजा गर्न कसरी गर्ने त? पाइन्ट लगाएर गरे त पूजा गर्ने के भन्ने? त्यहाँ चाहियो नि त एउटा तत्त्व चाहियो, तत्त्व। जस्तो अब अहिले नाथ सम्प्रदाय छ, अहिलेको नाथ सम्प्रदायमा भारतमा विकास भएका नाथका मन्त्र तन्त्र पद्धतिहरू हाबी भएको छ। तर नेपालका कपाली समुदायमा जुन गोरखनाथ सम्प्रदाय छ त्यो प्राचीन पाशुपत सम्प्रदायको अवशेष छ त्यहाँ, यो रैथाने मत हो। त्यस कारणले अहिले चाहिँ जति पनि नाथ सम्प्रदाय छन् उनीहरूको पूजा पद्धति र कापालिक मत अनुसारको पूजा पद्धति भिन्न भिन्नै छ। यो हाम्रो यहाँको रैथाने हो। अब अहिलेको जमाना भनेको आफ्नो पहिचानको जमाना, आफ्नो हकदाबी गर्ने, हकदाबीको चाहिँ नि संरक्षण गर्ने जमाना हो। तर कपालीहरूले आफ्नो हकदाबी कायम गर्न सकेको छैन। धनवज्र वज्राचार्य मासाङ गल्लीको वज्राचार्यले के भन्नुहुन्थ्यो भने, वज्राचार्यहरू पनि एकपटक भिक्षु भइसकेको पछि गृहस्थीमा आए, कापालीहरू पनि एकचोटि भिक्षु भइसकेको पछि गृहस्थीमा आए। एकपटक भिक्षु भइसकेको व्यक्ति फेरि गृहस्थीमा आयो भने समाजले त्यसलाई मान्यता दिँदैन, तिनीहरू त स्तर तल खस्छ। तर जयस्थिति मल्लको पालामा जातभात बाँड्दाखेरि वज्राचार्यहरू जयस्थितिसँग मल्लसँग मिले, सत्ता पक्षसँग मिले, अनि उनीहरूलाई समाजमा आचार्यत्व भनेर चाहिँ दियो। तर कपालीहरूले चाहिँ जयस्थिति मल्लसँग त्यो शासक पक्षसँग सम्बन्ध राख्न सकेन, उनीहरू उपेक्षित भए भन्नु। वास्तव कुरा त्यही हो, वास्तव कुरा त्यही हो। त्यस कारणले कपालीहरूले आफ्नो हक अधिकारको कायम गर्न सक्नुपर्छ। जस्तो श्रीपाद वीरेन्द्रको राज्याभिषेकको शुभ अवसरमा राजदरबारले मासाङ गल्लीको गौतम वज्र वज्राचार्यलाई हनुमान ढोका राजदरबार भन्ने किताब लेख्न लगाए। त्यो किताब नेपाल र एसियाली अनुसन्धान केन्द्रले छपाएको छ। त्यहाँको लाइब्रेरीमा गयो भने त्यो किन्न पाइन्छ। 84 सिद्धमध्ये पहिलो सिद्धको मूर्ति हो भनेको छ। र चाहिँ नि अब सन्यासी भएपछि, नाथ भएपछि पाशुपत भयो त्यहाँ जातभातको कुरा हुँदैन, समागम हुन्छ। त्यहाँबाट स्थापित गर्नुहोस्। अब कपाली बन्धुहरूमध्ये कुनै केटाले कुनै केटीले संस्कृत पढ्नुहोस्। तपाईँहरूको ग्रन्थ के छ त्यो पढ्नलाई त संस्कृतमा लेखेको छ, त्यो त पढ्न पऱ्यो। यहाँ मान्छे के हुन्छ, ए यो त मरेको मान्छेको किताबले त पिर्छ, फालिदिनुपर्छ भने फालिदियो। कहाँ फाल्यो? फलाना च्यानमा लगाएर फालिदिने भन्यो, च्यानमा लगाएर थोपार्यो, भरे राति हराउँछ। कति करोडमा त्यसले बेचेर खायो होला। त्यस्तै माल नपाएपछि दुःख हुन्छ। त्यो संस्कृत पढ्नुहोस्। संस्कृत पढेपछि आफ्नो सम्पदा यो रहेछ, तिथि यो रहेछ भन्ने कुरो थाहा पाउनु। त्यो लिच्छवी कालको पाशुपतानाम ब्राह्मणानाम छ बाजा बजाउनु भन्ने परम्परा त आज गुजराती बाजा पशुपतिमा बजाउने त छैन, कपालीले बजाउने हो। त्यो त्यति प्राचीन परम्परा छ यहाँ, त्यति प्राचीन परम्परा छ। अघि यहाँ चाहिँ नि कपालीलाई त दलित भने पनि भने, तर कपाली दलित होइन। मलाई पढाउनु भएको गुरु इन्द्रचोकको चोखा छेको पुष्कर प्रसाद राजभण्डारी अहिले पनि जीवितै हुनुहुन्छ। अनि इकोनोमिक्सको प्रोफेसर ऐश्वर्यलाल प्रधानाङ्ग, युनिभर्सिटीको इकोनोमिक्सको प्रोफेसर, म भेडासिंहको ऐश्वर्यलाल प्रधानाङ्गको चाहिँ छोरी प्राध्यापक डाक्टर माला मल्ल अहिले पनि हुन्छ। मल्ल राणाकालमा जात लुकाउनलाई प्रधानाङ्ग लेखेको। अनि मेरो गुरु इन्द्रचोक चोखा छेको पुष्कर प्रसाद राजभण्डारीले के भन्नुभयो भने ऐश्वर्यलाल प्रधानाङ्गको बाको पालासम्म भेडासिंहमा एउटा कपाली थिए, बुढा, सेतै फुलेको सेतो लुगा लाउने, उनलाई ल्याएर आफ्नो चाहिँ घरको श्राद्ध गराउँथे। त्यहाँ कर्मचारी राजोपाध्याय होइन भन्थे। मल्ल प्रधाङ्ग भनेपछि त छथरी नेवार भयो नि त। भेडासिंहको काजी खलक कर्मचारी राजोपाध्याय होइन, भेडासिंहको मण्डपमा बस्ने सेतै फुलेको सेतो लुगा लगाउने कपालीलाई ल्याएर श्राद्ध गराउँथ्यो। छतरी नेवारको श्राद्ध गर्ने कपाली त्यो अशुद्ध भयो भनेदेखि त्यो कुराहरू पनि हामीले थाहा पाउनुपर्छ, हाम्रो सम्पदा पनि थाहा पाउनुपर्छ। अब अहिले बगलामुखीको पुजारी त कपाली छ, किर्तिपुरको बाघभैरवको पुजारी त कपाली छ। मैले अमिता कपालीसँग भेट्नुहोस् भनेको थिएँ। अहिले अमिता कपालीको बोली बिक्छ, अहिले राष्ट्र अन्तर्राष्ट्रमा उहाँको बोली बिक्छ। उहाँको बाजेको पालामा किर्तिपुरबाट टाढा भयो भनेर असल कमला।
यस्तो यस्तो योगहरू छन् जसले चाहिँ मनुष्यबाट मनुष्य नै जन्म लिने। अब त्यो चिज हरेकलाई थाहा छैन, थाहा पाउनुपर्छ, गुरु दीक्षा लिनुपर्छ भन्ने कुरा हो। र यो कुरा चाहिँ जुन मैले भने सायद दुई चारजनाले पनि थाहा होला, थाहा होस् भन्ने हेतुमा भने हाम्रो गर्नुपर्ने कुरा त धेरै छन्। समाजलाई कसरी अगाडि बढाउने, समाजलाई कसरी सक्षम बनाउने भन्दा आफूले पहिला बुझेपछि सक्षम हुने हो र अरूलाई बुझाउन सकेपछि सक्षम हुने हो। कसैले हेपाएर हेपिने होइन, आफू सक्षम भयो भने अरूले हेप्न सकिँदैन। भनिन्छ नि हामीलाई पहिला पहिला कता कता छुवाछुत गरिन्थ्यो भन्ने कुरा। अब यो कुरालाई कसरी बुझिन्छ भने, जुन कुरा पनि कसरी बुझिन्छ भने, हामीहरू जङ्गलमा बसेर त्याग गरेर बसेको, सांसारिकमा नपरेको मान्छेहरू, जोगीहरू जब चाहिँ सामाजिक कल्याणको लागि समाजमा आउनु पर्यो, समाजमा आउँदा के भयो भने हामी समाजमा भिज्नु पर्यो। तर समाजमा भिज्दा हामी कहाँ बस्छौँ त? घरमा बस्छौँ त। घरबाट हामी अलग्ग बसेको मान्छेहरूलाई हामी समाजमा भिज्न बस्न सक्दैनौँ भन्दा उहाँहरूले हामीलाई सतलहरू बनाइदिनु भएको र त्यही सतलमा बसेर हामीले सामाजिक कार्यहरू गर्छौँ। जस्तै पहिला पहिला डक्टरहरू नभए बेलामा हामीले चाहिँ झारफुक गरेर निको पार्थ्यौँ। प्रसुति गृहहरू नभए बेलामा चाहिँ अजीको काम गरेर चाहिँ बच्चाहरू जन्माइदिने गर्छौँ। धेरै समाजमा कल्याणहरू गर्दै आएका छौँ र पूजाहरू पनि धेरै गरेका छौँ। पूजाआजाको जहाँसम्म लाग्छ उहाँ गुरुवर्गले भन्नुभयो हाम्रो पूजा पशुपतिको पनि पुजारी चाहिँ कपालीहरू नै हुन् भनेर। अब गोत्र नै हामी भएपछि पुजारी हामी नहुनु त कुरै छैन, यहाँनिर केही न केही खेलबाड भएको छ। अब त्यसलाई निरन्तरता कसरी चाहिँ हामीले चाहिँ उहाँबाट लिने हो, के के कारणले छुटेको हो, त्यो कुरा चाहिँ अब हामीले पत्ता लगाउनुपर्छ। अब यो कुरा गर्दै गर्दा समाजमा हामी कसरी अछुतमा चाहिँ गर्न आयो भन्दा हामीले तपस्या गरेर बसेको मान्छेलाई कालान्तरमा जाँदाखेरि हामीहरू त पुर्खाहरूको कुराहरू, परम्परागत कुराहरू बिर्सिँदै गयौँ, संस्कारहरू छोड्दै गयौँ। हामीले के गर्न सक्यौँ त भन्दाखेरि अब तपाईँले कारमात मन नपर्ने, त्यो भएपछि हामीले चाहिँ टेलरको कामहरू गर्ने, व्यवसायहरू गर्ने गऱ्यौँ। त्यो गर्दा अहिलेको कन्डिसनमा के भयो भने मान्छेहरू चाहिँ पुस्ताहरू चाहिँ यो समाजमा भुल्दै आयौँ र पुस्ताहरूको चाहिँ घर छैन, किनभने सतलमा बसेका हौँ, घर मागेका थिएनौँ, पुर्खाले मागेन, तर अहिलेको वंशजले माग्यो। अहिले त अब कि हामी पनि कि जङ्गलमा गएर तपस्या गर्न जानुपर्ने अवस्था आयो। समाजमा बसेपछि त्यो चिज हामीलाई अहिले पुर्खाहरूलाई आएर अलिकति मर्कामा परिरहेको छ। र त्यस्तो तपस्या गर्ने सन्तानहरूलाई चाहिँ भनौँ न समाजमा भिज्दै जाँदा कुनैले कपाल काट्दाखेरि, कुनैले नङ काट्दाखेरि हामीलाई चाहिँ घोच्यो भने त्यो शरीर घोच्ने, तपस्या गरेको शरीर घोच्ने, तन्त्र मन्त्र गरेको शरीरलाई छुने, घाउ गरिदिने भन्दाखेरि उहाँहरू चाहिँ कोरी हुँदै जानुभयो। त्यो कोरी हुँदै जाँदा उहाँहरूलाई के भयो, उहाँहरूलाई छुनु न है, उहाँहरूलाई छोयो भने चाहिँ यस्तो चिजहरू हुन्छ।
भइरहेको छ, रिसर्च भएको छ। डाक्टर धनबहादुर कुँवरको पनि त्यो एङ्गलबाट हो उहाँले PhD गर्नुभएको। र पछिल्लो कालमा मैले नाथ सम्प्रदायसँग सम्बद्ध भएर काम गर्दै गर्दाखेरि त्यो कपालीको तान्त्रिक पक्ष के हुन सक्छ भनेर तन्त्र, त्यो अमूर्त सम्पदाभित्र पनि तन्त्रको कुरालाई खोजी गर्दै गर्दाखेरि म हजुरहरूको सम्प्रदायसँग, समुदायसँग म जोडिन पुगेँ। र मैले सुनेको र मैले पढेको के हो भने त्यो पाशुपत तन्त्र सबैभन्दा शक्तिशाली तन्त्र थियो भन्ने सुने मैले। त्यस अन्तर्गत म खोज्दै खोज्दै जाँदाखेरि तपाईँहरूसँग भेटिएँ र खास गरिकन मैले देखेको र मैले सुनेको के हो भने नि, यो पशुपतिलाई जगाउने, खाना खुवाउने बेलामा, उठाउने बेलामा र सुताउने बेलामा पनि तपाईँहरूको मुहली बाजा बजाएर चलन छ भन्ने अहिले पनि छ। महाभोगलाई तोड्ने बेलामा पनि कपाली नभई नहुने हो, तर पछिल्लो कालमा के भयो भने तपाईँहरूले पनि निष्क्रिय भइदिनु भयो। गुठी संस्थानले एउटा मान्छे, उनीहरूकै एकजना ब्राह्मण थरको मान्छेले अहिले तोड्ने गर्छन्। पैसा त धेरै आउँदैन त्यो तोडेको, त्यो मतलब भोग लगाउँछ महाभोग, त्यो महाभोग तोड्दै गर्दाखेरि त्यहाँ एउटा सुनको नन्दी हुन्छ होइन, सुनको नन्दी हुन्छ, त्यो नन्दी झिकेर उ गर्ने हो। त्यस्तो महत्त्वपूर्ण काम पनि छोड्नुभयो तपाईँहरूले, त्यसलाई जोड्ने कोसिस भइरहेको छ। मैले गुठीसँग कुरा गरिरहेको छु, रत्नजीसँग पनि छलफल भइरहेको छ त्यहाँ गुठीसँग, सायद छिटै जोडिएला, त्यो कडी टुटेको छ। र पछिल्लो पटक मैले तपाईँहरूसँग जोडिँदै गर्दाखेरि गुठीमा गएर हेरेँ, तपाईँको झन्डै झन्डै एक दर्जनभन्दा बढी कुशले कपालीका अभिलेखहरू भेटेको छु मैले। धेरै ठाउँमा गुठीका जग्गाहरू दिएको छ तपाईँहरूलाई काम गर्नको लागि, यो काम गर्नको लागि, पूजा गर्नको लागि, बाजा बजाउनको लागि गुठी छुट्याएको छ। यो पशुपति त विशेष गरेर पशुपतिको यो पुरानो बानेश्वरको यो तेर्सो बाटोदेखि माथि, तिलगङ्गादेखि यतापट्टि यो एरियालाई चार किल्ला खुलेरै यो कुशलेहरूको बसोबासको क्षेत्र हो भनेर स्पष्ट लेखेकै छ। त्यसले गर्दा यस्ता चिजहरू त्यो छन्, डकुमेन्टहरू, ऐतिहासिक दस्तावेजहरू, तपाईँहरूसँग सम्बद्ध चिजहरू छ। म अहिले तपाईँहरूसँग नजिक भएर खोजबिन गर्दै गर्दाखेरि झन्डै झन्डै एक दर्जनभन्दा बढी किताबमा तपाईँहरूको समुदायको बारेमा उल्लेख गरेको चिज भेटाएको छु। दुईवटा त धनबहादुर कुँवरको दुईवटा किताब त उहाँकै छ, एउटा PhD को थेसिस, अर्को सिनासबाट निकालेको कुशले जातिको सांस्कृतिक सामाजिक अध्ययन भनेर निकालेको किताब छ। यस्ता धेरै चिज छ। त्यसमध्ये तपाईँहरूसँगैबाट भेटेको भनेको के हो भने त्यो चाहिँ यो चक्रपूजा, धर्मशङ्ख भनेको यो खास गरिकन नाथ र तपाईँहरूसँग ठ्याक्क मिल्ने कुरा के हो भने यो चक्रपूजाको विधि र अर्को धर्मशङ्ख। धर्मशङ्ख भनेको त्यो अन्त्येष्टि प्रक्रिया नाथहरूको र कुशलेहरूको कपालीको एउटै हो। समाधि बनाउने हो, गुफा राख्ने, गुफा भन्छौँ हामी पनि, खाल्डो खनेर अनि ठाडो राख्ने हो, सुताउन पाइँदैन, ठाडै राख्ने हो सिधा, पलेटी कसेर एउटा समाधिमै राख्ने हो, एउटा ध्यानकै अवस्थामा। त्यसरी चाहिँ अन्त्येष्टि गर्ने चलन छ। त्यो चलन यता शङ्खधार भन्ने चलन छ, यता तपाईँहरूको धर्मशङ्ख भन्ने रहेछ, अलिकति शब्दमा फरक छ। र त्यो मन्त्र पनि नाथहरूले भन्ने मन्त्र र तपाईँहरूले भन्ने मन्त्र एउटै छ। चक्रपूजामा चारवटा मन्त्र हुन्छन्, त्यसमध्येमा तपाईँहरूको किताबमा भएको मन्त्रसँग ठ्याक्कै मिल्छ। मैले त्यो ट्याली गरेर हेरेँ, त्यो खालि यो के हो भने तपाईँको समुदायभित्र पनि नाथमा पनि यो तन्त्र मन्त्रलाई गुप्त राख्ने चलन थियो पहिले। त्यो गुप्त गर्दा गर्दै त्यो लुप्त भए, हराए, बुढाहरू मरे, नयाँले भेटेन, भेउ पाएन। त्यही चिजलाई चाहिँ निकाल्न पर्छ भनेर अहिले नरेन्द्रनाथ गुरुको झन्डै झन्डै 1 लाख पेजका डकुमेन्टहरू होलान्। अब आगामी एक वर्षभित्रमा 1 लाख पेज बराबरको डकुमेन्टलाई हामीले स्क्यान गरेर सुरक्षित गरेका छौँ। त्यहाँ असाध्यै महत्त्वपूर्ण तन्त्रका मन्त्रका चिजहरूदेखि लिएर सामान्य विधि विधानका कुराहरू पनि छन्, तपाईँहरूको डकुमेन्टका कुराहरू पनि त्यहाँ छन्, इतिहाससँग सम्बद्ध चिजहरू। अब तपाईँहरूसँग हाम्रो यो कुराकानी भइरहेछ, छलफल भइरहेछ। आगामी दिनमा यी दस्तावेजहरू तपाईँहरूको अधिकार स्थापित गर्ने मामलामा पनि काम लाग्नेछन्। यो दर्शनधारी भनेको त कानमा कुण्डल लगाउने हो, त्यो कानमा कुण्डललाई दर्शन भन्ने चलन छ नाथ परम्परामा पनि। त्यही नाथको दर्शन, दर्शनी नाथ र तपाईँहरूको दर्शनी दर्शनी एउटै हो। त्यसैले यो पृथ्वीनारायण शाहले काठमाडौँ विजय गर्नुभन्दा पहिले त यहाँका मठ मन्दिरमा काम गर्ने, पूजाआजा गर्ने त सबै तपाईँकै समुदायको नाथले हो नि, त्यही देखिन्छ। त्यो जयस्थिति मल्लको पालाको त्यो फर्पिङको अभिलेखमा भएको अचिन्तनाथ भनेको कुसुले नाथ हुनुपर्छ, कपाली त जातिकै मान्छे हुनुपर्छ। किनभने त्यति बेलासम्म यो यता पहाड पर्वततिरबाटका पश्चिमी नेपालबाट नाथहरू आइसकेको प्रमाण भेटिँदैन। त्यसैले त्यो भयो। यो इन्द्रचोकमा भएका मन्दिरमा गोरखनाथको मन्दिर त्यहाँ छ। अनि रमाइलो कुरो तपाईँहरूसँग भेट्दै गर्दाखेरि नारायण हिटी भने जस्तै गोरखनाथ हिटी पनि त भेटियो नि आज, होइन? उहाँ चापागाउँमा गोरखनाथ हिटी, बोडेमा गोरखनाथ हिटी भयो। अनि गोरखनाथको जात्रा चल्छ फेरि यो काठमाडौँ तपाईँकै समुदायले साँखुमा गोरखनाथ जात्रा एकमात्र जात्रा त्यहाँ चल्छ फेरि साँखुमा। अनि गोरखनाथका जे जति मन्दिरहरू छन् नाथहरूले पूजा नगर्ने तर तपाईँहरूले मात्रै गर्ने पूजा भएको नाथका मन्दिर पनि दर्जन झन्डै झन्डै आधा दर्जनभन्दा बढी भेटिरहेको छु मैले यो काठमाडौँ भ्यालीमा। कीर्तिपुरलाई गोरखपुरी भनिँदो रहेछ पहिले, अभिलेखमा त्यो भेटिएको छ अहिले। गोरखपुरी, गोरखनाथको नामबाट गोरखपुरी, त्यहाँका नाथ भनेको फेरि यो कुशली कपाली नै हो फेरि त्यो उसभित्र रहने। त्यसले गर्दा तपाईँहरूसँग यो समृद्ध इतिहास, एकदमै पुरानो इतिहास छ, पशुपतिनाथसँग जोडिएको, पशुपतिनाथको सभ्यतासँग जोडिएको, त्यो चिजलाई गर्व गर्नुपर्छ। हामी त यो भनेको छ समाजले, त्यहाँ यो लेखेको छ, हामीलाई फलानु वर्गमा राख्यो भन्ने होइन। अहिले त त्यो वर्ग सर्ग छैनन्। अब तपाईँ हामीले आफ्नो आत्मविश्वास जगाएर अगाडि बढ्ने बेला हो। यो बेलामा तपाईँहरूले अगाडि बढ्न सक्नुभयो भने आफ्नो अधिकार स्थापित हुन्छ। प्रमाणहरूले, इतिहासले, अभिलेखहरूले जे जति कुरा भेट्न सक्छ त्यो
चाहिँ ठाउँ ठाउँबाट शाखा शाखाबाट चाहिँ उहाँहरूलाई भेला गरेर चाहिँ त्यो टिम एउटा चाहिँ जुन चाहिँ यो अहिले अनुसन्धान गर्ने जुन अमूर्त संस्कृति सम्पदालाई चाहिँ एउटा चाहिँ के के छ त त्यसमा भनेर चाहिँ एउटा अनुसन्धान गर्ने भन्ने चाहिँ एउटा चाहिँ कुरा निस्केको थियो 2 महिना अगाडि। र त्यसमा हाम्रो उहाँ सर हुनुहुन्थ्यो, येलो कपाली समाजबाट अध्यक्ष हुनुहुन्छ। त्यसै गरिकन चाहिँ हाम्रो दया के अरे हाम्रो रत्न दाई र म त्यसमा चाहिँ संयोजकको रूपमा चाहिँ खासै मलाई नै राखेको थियो। मेरो कार्यव्यस्तताको कारणले उहाँहरूले चाहिँ बेला बेलामा चाहिँ कुरा गरेर यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ विद्वत व्यक्तिहरू विज्ञहरूसँग सल्लाह गरेर अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हामीले निष्कर्ष निकाल्यौँ। र अहिलेको चाहिँ 2 महिना पछाडि चाहिँ हाम्रो यो मिटिङ चाहिँ सञ्चालन हुँदैछ हाम्रो पशुपति विकास कोषभित्रै होइन। र यसमा चाहिँ हजुरहरूको चाहिँ राय सुझाव, हामी समाजभित्रको साथीहरूले जाने सुनेको कुरा, हामीले कलेक्सन गर्नुपर्ने कुरा त हामी गर्छौँ नै। 3 जनाको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ कार्यदल गठन भएको छ। त्यो कार्यदलले गर्ने काम अघि विधान त उहाँले पढेर सुनाइसक्नुभयो, त्यो विधान साह्रै भेग छ।
महसुस भयो र त्यही अनुरूप अब हाम्रो आफ्नो कपाली समाजको इतिहास पनि अब धेरै कुराहरू प्रस्तुत हुन सकिरहेको छैन। यो कुराहरू धेरै कुराहरू लुकाइएका छन्, लुकिरहेका छन्, हामी बिचमा यी कुराहरू आइराखेका छैनन्। र हाम्रो आफ्नै कपाली समुदायको कुरा, कपाली समाजको कुरा, कपाली परिवारको कुरा, नाथ सम्प्रदायको कुराहरू कपाली सम्प्रदायसँग असम्बन्धित मान्छेहरूबाट चाहिँ लिखित भइरहेका छन्। ती कुराहरू चाहिँ अगाडि आइरहेका छन्, तर कपाली समुदायको आफ्नै मान्छेबाट चाहिँ लिखित भइरहेको थिएन। र यही बिचमा सुदर्शननाथ दर्शनधारीले पनि उहाँ नेवाः देय् दबूमा संलग्न रहँदाको बखतमा एउटा चाहिँ परिचय उहाँले चाहिँ आफ्नै मेहनतले चाहिँ निकाल्नु भएको छ। र त्यो कुरा पनि अहिलेको सन्दर्भमा हामीले डाक्टर धननाथ कुँवरले चाहिँ जुन पिएचडी गर्दाखेरि जुन पेश गर्नुभएको थेसिस छ, त्यसमा पनि धेरै कुराहरू छन्, हैन? यो अलावा पनि हामीले चाहिँ अझ पनि सरसर्तीमा हेर्दाखेरि ठाउँ ठाउँका इतिहासविदहरूसँग सम्पर्क राख्दाखेरि विभिन्न ठाउँका नयाँ नयाँ शिलालेखहरू, तामापत्र, भोजपत्रहरू चाहिँ प्राप्त भइरहेको सन्दर्भमा यी कुराहरू अझै अपुरो भइरहेको अवस्था छ। र यसै सन्दर्भमा अझ पनि कपाली समुदायले पहिला परम्परागत गरिँदै आएका कुराहरू अब हामी बीच हामीलाई चाहिँ अहिले चाहिँ यी कुराहरूको बारेमा ज्ञान छैन। कुनै कार्यहरू गरिरहेका छन्, कुनै कार्यहरू अब हामीले चाहिँ बिर्सँदै गइरहेको यस परिवेशमा अब विद्वान मित्रहरू, विद्वान हाम्रा गुरुहरूबाट यी कुराहरू चाहिँ उजागर भयो र यी कुराहरूलाई चाहिँ उहाँहरूबाट चाहिँ मार्गनिर्देशन भयो भने अझ हामीले चाहिँ कपाली समुदायका कुरा, कपाली नाथ समुदायका कुरा, नाथ सम्प्रदायका कुरालाई हामी बीचबाटै त्यसलाई चाहिँ लिखितम गर्न सक्यो भने अझ यो चाहिँ कोसे ढुङ्गाको रूपमा चाहिँ एउटा चाहिँ थपिने छ भन्ने कुरा हामीले आशा गरेका छौँ। र त्यसैले उहाँहरूबाट के कति निर्देशन हामीलाई चाहिँ प्राप्त हुन सकेला र हामीले त्यही बीचमा चाहिँ के कसरी चाहिँ कार्य चाहिँ गर्न सकेला, हामी बीचबाट यो कुरा सम्भव होला कि नहोला, यी कुराहरूलाई चाहिँ आज चाहिँ यस समारोहमा, यस चाहिँ एउटा विचार गोष्ठीमा राख्न पायो भने यसले पनि सकारात्मक भूमिका खेल्ने छ भन्ने मैले चाहिँ ठानेको छु। र उहाँ महानुभावहरूबाट चाहिँ सर्वप्रथम यी कुरा
लगायत हाम्रा के छ भने हाम्रो सम्प्रदायहरूको के छ भने हामीसँगै नै सोधी खोजी गरी हाम्रो के छ भने कोही थेसिस लेखे, कसैले लेख लेखे, जति पनि गरेका छन्। यो लेखहरू चाहिँ के छ भने हाम्रै दाजुभाइले कोही चाहिँ अब जानी जानी भने, कोही नजानी नजानी भने, यही हामीले भनेका लेखेर कति कति कुराहरू चाहिँ हाम्रो विकृति विसङ्गति भइरहेको, यसलाई चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित गर्नु छ। त्यसकारण हाम्रो बारेमा नराम्रो लेख्ने स्वयं हामी किताब लेख्नेछौँ। स्वयं हामीले चाहिँ के छ भने अब सबै मिलेर चाहिँ एउटा चाहिँ हामी चाहिँ के हौँ कसो हौँ भनेर चाहिँ एउटा हामी किताब पनि एउटा चाहिँ हामी लेखन गर्नेछौँ हामी सबै मिलेर। अब अहिले पनि हामीसँग के छ भने लुकी छिपी बसेका हामीसँग धेरै किताबहरू बाँकी नै छ जस्तो लाग्छ मलाई। अब हामी नै अगाडि बढिसकिसकेपछि सबै किताबहरू पनि प्राचीन कालदेखिका सबै निस्केला जस्तो लाग्छ मलाई। त्यो भएको कारणले पनि अब यसको लागि चाहिँ लेखनको लागि चाहिँ पनि हामी एकचोटि हामी प्रयासतिर हामी लागिरहेका छौँ। त्यस्तै हामी हाम्रै यो ऐतिहासिक हामी फिल्महरू पनि, ऐतिहासिक डकुमेन्ट्रीहरू पनि हामी प्रयास गर्नेछौँ बनाउन। के चाहिँ हाम्रो परापूर्वकालदेखि जुन हाम्रो प्राचीन कालदेखि के चाहिँ हामी के थियौँ, कसो थियौँ, के के गर्दैथ्यौँ, कस्तो कस्तो चाहिँ हामीले संस्कारहरू गर्थ्यौँ भन्ने कुरा हामी यो पनि हामी उजागर गर्नेछौँ। यसको चाहिँ हामी डकुमेन्ट्रीहरू बनाउने हामी प्रयास गर्नेछौँ। त्यस्तै हामीले डकुमेन्ट्री सँगसँगै भयो भने हामी प्राचीन काल फिल्म पनि हामी निर्माण गर्नेछौँ। हामीसँग के छ भने डाइरेक्टर साहबहरू, फिल्महरू निर्माताहरू पनि थुप्रै हुनुहुन्छन्, होइन? के छ भने सबै आफ्नो आफ्नो ठाउँमा योगदान पुर्याइरहनु भएको छन्। हामीलाई खुसी पनि लाग्छ कि गौरव लाग्छन् सर। त्यस्तै विषयमा त्यस्तै हामीले विश्राम स्थल तथा वृद्धाश्रम पनि के छ भने हामीसँग जग्गा ठाउँ ठाउँमा हाम्रै आफ्नै जग्गा भएको कारणले पनि के छ भने अब एउटा चाहिँ विश्राम स्थल बस्ने, कहाँ गएर बस्ने, के गर्ने भन्दाखेरि पनि त्यस्तो दुःख नहोस् भन्नको लागि एउटा विश्राम स्थल तथा हामीले वृद्धाश्रम पनि हामी एउटा चाहिँ सोच राखेका छौँ कि त्यसलाई बनाएर चाहिँ हामी बस्ने, काहीँ कसै चाहिँ कि हाम्रै वस्तुलाई हामी नै आफै आफैले सहयोग गरेर चाहिँ त्यसलाई जान सकिन्छ कि भन्ने पनि एउटा प्रयास गरिरहेका छौँ। प्राचीन कालदेखि हामीले हाम्रा किताबहरू, हाम्रा सम्पदाहरूसँग लुकाइ छिपाइ राखेका हामीले भने सबै किताबहरूको खोज तलास गरी अध्ययन गरी किताब प्रकाशन पनि हामी गर्नेछौँ। हरेक वर्ष सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भौतिक तथा अभौतिक प्राचीन सम्पदा, ऐतिहासिक परापूर्वकालदेखि धार्मिक परम्परा, संस्कार सम्पदा सूचीकरण पनि हामीले गर्नुपर्नेछ। त्यसलाई पनि हामी कसरी जाने, के गर्ने भन्दाखेरि के छ भने हामीले सकेसम्म चाहिँ एकमुष्ट नै हामीलाई यो अबौद्धिक संस्कृति सूचीकृत गरौँ कि भन्ने चाहिँ हामीले सोचेका छौँ। तर पनि अब हामी छलफल गरेर यसलाई पनि हामीले अबौद्धिक यो सम्पदालाई चाहिँ हामीले यसलाई चाहिँ एउटा प्रस्तुत गरौँ भनेर चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ यो पासपात पशुपति सम्प्रदायका शिव गोत्र, शिव अंश, जोगी कुशलीनाथ कपाली दर्शनधारी ऐतिहासिक सांस्कृतिक पुरातात्विक धार्मिक परम्परा संस्कार बारे पशुपति कपाली समाजले चाहिँ के छ भने आयोजनाबाट चाहिँ यो हामीले जमर्को गरेका छौँ हामी सबै मिलेर। अब यसलाई चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने, कसरी हुनेछ, त्यस्तै हाम्रो गुरुवर्गहरू हुनुहुन्छ, त्यस्तै गुरुवर्गलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। जस आउनु विभिन्न स्थानबाट आउनुभएका हाम्रो प्रतिनिधि गरेर आउनुभएका ललितपुर, भक्तपुर, काठमाडौँका प्रतिनिधिहरूलाई हृदयदेखि स्वागत गर्दै आजको मन्तव्य चाहिँ हाम्रो अब हाम्रो केन्द्रीय उपाध्यक्षज्यू, हाम्रो उपाध्यक्षज्यूलाई चाहिँ मैले उहाँलाई चाहिँ उहाँदेखि नै हामी अब सुरु गरौँ। हाम्रो चाहिँ यहाँबाट चाहिँ अब यो कार्यक्रमलाई चाहिँ अगाडि गर्ने चाहिँ एउटा सुरु गर्नेछौँ। धन्यवाद।
केन्द्र कार्यालय कपाली समाज केन्द्र कार्यालयको सचिवमा सदस्यमा छु म। मेरो पेसा भन्ने हो भने म नेवारी चलचित्रहरू बनाउँछु, त्यसबाटै म अगाडि बढिरहेको छु। धन्यवाद।
अहिलेसम्म त्यो बरेन देश सबैले गोरखनाथ धारा नै भनेर हाम्रो नेवारी भाषामा गोरखनाथ भनेर अहिलेसम्म त्यो चाहिँ छ। यस विषयमा पनि तपाईँहरूले अब यो जुन संस्कृतिको बारेमा गर्दाखेरि त्यसमा पनि अलिकति तथ्यहरू भेटिन्छ कि हामी शिलालेखहरू त भेटाउनु पाएका छैनौँ। हाम्रो गुठी, त्यो गुठीको देवताहरूमा पनि विभिन्न त्यो देखेको छ, तर हामीले पढ्न जानेको छैन। नेवारी आखर अक्षरहरू चाहिँ कस्तो हो त्यो चाहिँ हामीले थाहा भएन। तपाईँले चाह्यो भनेदेखि हामी फोटो खिचेर पनि तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। त्यही हो, हाम्रो समाज चाहिँ समाजभन्दा पनि हाम्रो यो जातीय हिसाबले चाहिँ पछि पछि हट्न लागेको जस्तो मलाई महसुस भएको छ है। समूह भनेपछि सबै आउने, साथीभाइ जम्मा गर्ने भनेपछि सबै आउने, भोज गरेपछि सबै खाएर खाना आउन मिल्ने, अनि समाजमा आउन चाहिँ नमिल्ने कि। ओहो, कपाली समाजमा गएपछि त म त यता जुनी मान्छे है भनेर पछि पछि हट्ने, अनि त्यही कपालीले भोज बनाउँदाखेरि सबैजना सुट सुट लाएर आउने, त्यस्तो भइरहेछ। त्यही भएर हुनाले हाम्रो त्यो सोच नबदलेसम्म हाम्रो यो समाज चाहिँ खासै त्यति राम्रो चल्दैन जस्तो लाग्यो। अब एकचोटि जोसमा चाहिँ सबैले समाज गठन गर्छ, 11 जनाको कार्य समिति।